यो देश बडो अप्ठ्यारो हिसाबले चलेको देश रहेछ। गाेविन्द मल्ल गाउँपालिकाको अध्यक्ष भएको ठाउँमा चाहिँ विशेष अनुदानको पैसा हाल्न हुँदैन भनेर प्रस्ताव ल्याउँछन् त्यहाँका जनप्रतिनिधि। अनि कसरी त्यो ठाउँ मान्छ? राज्यले सुन्दैन, त्यसो दुर्गम ठाउँमा जान कोही मान्दैन। 5 वर्ष कार्यकाल अलि सङ्कटपूर्ण हिसाबले हामीले बितायौँ। स्कुलको अवस्था सबै भयावह थियो। स्वास्थ्य चौकी गाउँपालिकाभरिमा दुईटा थिए, एउटा रोगिनमा राम्रो काम गर्ने स्थानीय तह भनेर त्यो 100 भन्दा कम भित्र पढ्नेमा सायद मलाई लाग्छ 53 नम्बरमा मेरो पालिकाको नाम छ। सोचमा परिवर्तन त भएको छैन। 3 वर्ष त कोभिडले खाइदियो, मलाई ढुङ्गा हाने पनि हुन्छ। ज्योति दरबन्दी छ, दरबन्दी अनुसारको प्रशासनतिरको कर्मचारी चाहिँ अब नयाँ आउने जनप्रतिनिधिहरूका लागि केही सहज भयो होला भन्ने हामीले बुझेका छौँ। हामीसँग स्रोत भएको ठाउँ चाहिँ हो। बाटो खन्यौँ, खानेपानी ल्यायौँ, विद्यालय भवन बनायौँ, पूर्वाधार बनायौँ, फिल्ड बनायौँ। हुम्लाको मान्छे आएर सबै जङ्गल विनाश भएको छ, मलाई राम्रोसँग थाहा छ।
स्वागत छ कार्यक्रममा अध्यक्षज्यूलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
धेरै नबोलेर हामी सरसरी कार्यक्रमलाई अगाडि बढाउनु भइरहेको छ। स्थानीय चुनावकै विषयमा जताततै चर्चा छ। स्थानीय चुनावको हिमाली गाउँपालिकामा कस्तो तयारी भइरहेको छ?
स्थानीय चुनावको तयारी त नेपाल सरकारले स्थानीय चुनाव घोषणा गरिसकेपछि निर्वाचन आयोग पनि तयारीमै छ। मतदाता नामावली छुटफुट सङ्कलन गर्ने कार्य चाहिँ चुनाव घोषणा भएपछि बन्द भयो। त्योभन्दा अगाडि प्रत्येक पालिकामा चाहिँ नामावली सङ्कलन गर्ने भन्ने खालको निर्देशन अनुसार हाम्रो पालिकामा पनि त्यो नामावली सङ्कलन गर्ने काम चाहिँ भएको थियो। करिब 1300-1400 मतदाता गत निर्वाचन 74को निर्वाचनभन्दा अहिले थपिएको अवस्था चाहिँ छ र सबै तयारीमै छन्। अरू तयारी गर्ने त नेपाल सरकारकै जिम्मेवारी चाहिँ हो र हाम्रो तयारी चाहिँ हामी अहिलेसम्म वर्तमान जनप्रतिनिधि भएको हुनाले हाम्रो 2-3 किसिमको भूमिका छ। हामी व्यस्त पनि छौँ। एकातिर पार्टीको जिम्मेवारी पनि भएको हुनाले पार्टीका काममा पनि लाग्नुपर्ने, अर्कोतिर जनप्रतिनिधि भएको हुनाले जनप्रतिनिधिले गर्नुपर्ने कामहरू पनि हाम्रा सामु छन्। विभिन्न कामहरू भइराखेका छन्, हामीहरू लागिराखेका छौँ र साथसाथै अब चुनाव घोषणा भइसकेपछि चुनावी अभियानमा पनि हामीहरूले लाग्नुपर्ने छ। सबै पार्टीका नेता कार्यकर्ताहरू अहिले गाउँघरमा घर दैलो कार्यक्रम, विभिन्न चुनावी आमसभाहरू गरिराखेका छन्। अहिले हाम्रो पार्टी पनि अहिले गाउँघरको घर दैलो अभियानमै छ र केही साथीहरू गाउँघरमा घुमिराख्नु भएको छ। म विशेष गाउँपालिकाकै एउटा महत्त्वपूर्ण काम भएको हुनाले यति बेला यहाँ आएको छु। म पनि छिटै फर्किँदैछु।
तपाईँको 5 वर्ष कार्यकाल कसरी बित्यो त?
5 वर्ष कार्यकाल हामीलाई लाग्छ अलि सङ्कटपूर्ण हिसाबले हामीले बितायौँ। मैले ठाउँ ठाउँमा हरेक मिडियासँग भन्ने गरेको छु। यहाँ पनि त्यही पालिकाको अझै एकदम दुर्गम बस्तीको मान्छे हो तपाईँ पनि, तपाईँलाई थाहा छ मभन्दा बढी दुर्गमको पीडा तपाईँहरूले भोग्नु भएको छ। त्यो ठाउँलाई बनाउने कुरामा म गाउँपालिकाको अध्यक्ष, मेरो टिम जुन निर्वाचित भयो, निर्वाचित भइसकेपछि 74 सालमा हामी गाउँपालिकाको अध्यक्षको शपथ ग्रहण लिइसकेपछि मैले सबै कुरा अध्ययन गरेँ। त्यहाँ हेरेँ मैले कुन चिजबाट सुरुवात गर्ने, अब हामीले काम गर्दाखेरि कहाँबाट सुरु गरौँ भन्ने एउटा ठाउँ खोज्दै गर्दा सबै ठाउँ बलक थियो, कुनै ठाउँ खुल्ला बाटो चाहिँ थिएन, एउटा खुट्किलाबाट माथि चढ्नुपर्छ भन्ने थिएन। स्कुलको अवस्था सबै भयावह थियो। सबै गाउँघरका मान्छेहरू सानो सानो पैसा जाने, त्यो पैसाले बाटो झाड्ने अनि त्यही पैसा बाटो झाडेको पैसाले चाहिँ स्कुलमा टिचरहरूलाई तलब दिने अवस्था थियो। स्वास्थ्य चौकी गाउँपालिकाभरिमा दुईटा थिए, एउटा रोगिनमा, एउटा बिछ्यामा। बिछ्या गुम्मा इउना बौडीका मान्छेले बिछ्या आउनु पर्थ्यो, बामादेखिका मान्छेले। हामी फैतीदेखिका मान्छेहरू रोगिन जानुपर्ने अवस्था थियो। बाँदुको धिम बाँदुसम्म पनि स्वास्थ्य चौकीको अवस्था थिएन। स्वास्थ्यमा त्यस्तै खालको अवस्था, शिक्षामा त्यस्तो खालको अवस्था, कृषिमा त्यस्तै खालको अवस्था थियो। खानेपानीको करिब करिब जिरो जस्तो थियो खानेपानी पनि। जति बेला केयर नेपालले कतिपय ठाउँमा केही केही ठाउँमा बनाएका खानेपानीका धाराहरू थिए, ती पनि बिग्रिसकेको अवस्था थियो। भने सिँचाइको क्षेत्रमा त्यस्तै थियो। सडक त गाडी किताबमा पढ्नु पर्थ्यो। फोन गर्नका लागि बिछ्याका मान्छेले ताजाकोटमा एउटा सेट थियो, त्यहाँ जानु पर्थ्यो। रोगिनका मान्छेले ह्याङ्लु जानु पर्थ्यो। हामी तल्लो तल फैतीदेखि तलका मान्छे कोल्टी आउनुपर्ने अवस्था थियो फोन गर्नलाई, यहाँहरूलाई पनि थाहा छ।
भने स्थिति त्यो खालको स्थितिमा हामीहरू थियौँ। र हामीले सुरुमा सबैभन्दा पहिला मान्छे बाँच्नुपर्छ भनेर खानेपानीमा बढी जोड दियौँ। 74, 75, 76सम्म हामीले खानेपानी, शुद्ध खानेपानी भन्दा पनि शुद्ध खानेपानी पिउने व्यवस्था त सहरमै गर्न सकेका छैन। सफा खानेपानी कुवा खोलाको पानीभन्दा कम्तीमा सार्वजनिक धारा बनाएर खानेपानीको व्यवस्था गर्नुपर्छ भन्यौँ। हामी खानेपानीतिर लाग्यौँ। शिक्षामा चाहिँ 75 सालमै मैले स्वयंसेवक शिक्षक नियुक्ति गरेर ती गाउँघरका समस्यालाई हल गर्ने गरिकन शिक्षामा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भनेर, त्यो धेरै लामो कहानी छ, म त्यतातिर जान चाहन्न। मैले शिक्षक नियुक्ति गरे बापत शिक्षक नियुक्ति गर्यो भनेर मेरो पालिकाका, मेरो जिल्लाका ठुल्ठुला नेताहरूले चाहिँ मेरो नाममा मुद्दा हाल्नुभयो जिल्ला प्रशासन, त्यो पनि फेस गरेँ मैले। त्यहाँ शिक्षक नियुक्ति गर्न नहुने भनेर गर्नुभयो, ठिक गर्यो भन्नुभन्दा पनि त्यस्तो खालको हाम्रो चेतना भएको ठाउँ थियो। त्यस्तै अहिले स्वास्थ्य चौकी, तपाईँकै गाउँमा युनामा स्वास्थ्य चौकी छ, त्यहीँकै स्थानीय दलितको रोजगारी छ, त्यहीँ जागिर गर्नुहुन्छ, त्यहीँकै स्थानीय अयबले जागिर पाएको छ, त्यहाँकै मान्छेले सामान्य भए पनि कम्तीमा चेक जाँच गर्ने अवस्था छ। गुम्बामा गाउँघर क्लिनिक स्थापना गरेर भवन बनाइदिएर हप्तामा एक दिन चाहिँ स्वास्थ्यकर्मी गएर हेर्नुपर्छ भनेका छौँ। माथि बामामा यो वर्षदेखि स्वास्थ्य चौकी स्थापना गरेका छौँ। सबै सातै वडामा स्वास्थ्य चौकी स्थापना गरेर प्लस 3वटा स्वास्थ्य चौकी अहिले पाडी, किउडी र बामामा चाहिँ स्वास्थ्य चौकी स्थापना गरेका छौँ। शिक्षातिर, स्वास्थ्यतिर, त्यस्तै
त्यही त अध्यक्षज्यू, अब तपाईँले अब विकास निर्माणको कुरा ल्याइहाल्नुभयो, तपाईँ अहिले 5 वर्षसम्म जनताले आहा भन्ने काम के के गर्नु भएको छ?
मलाई लाग्छ म आफू चाहिँ सन्तुष्ट छु। मैले अघि सुरु भने मैले जुन ठाउँबाट म बन्द भएको ठाउँबाट मैले सबैतिरका बाटाहरू चारैतिर खुल्ला गरेर शिक्षामा बाटो खोल्यौँ हामीले। अहिले कुनै पनि विद्यालय छैन दरबन्दी नभएको। एउटा माध्यमिक विद्यालयमा कम्तीमा 2वटा माध्यमिक विद्यालयको दरबन्दी स्थापना गरेर टिचर राखेका छौँ, कम्तीमा 2टा निमाविको दरबन्दी स्थापना गरेका छौँ। त्यस्तै प्रावि शिक्षातिर, स्वास्थ्यतिर मैले भने सबै सातै वडामा राखेर अझै दुर्गम भूगोलले भ्याउन नसकिने जस्तो बामादेखि आउने मान्छेलाई, महिलाहरूलाई एक दिनभरिको बाटो, गर्भवती महिलाहरू चेक जाँच गर्न आउने ठाउँमा, अरू ठाउँमा पनि बस्तीमा समेत स्वास्थ्यको वातावरण बनायो। अहिले कम्तीमा 4वटा वडा पालिकामा चाहिँ गाडी पुगेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषितिर अहिले राष्ट्रिय गाउँपालिका राष्ट्रिय महासङ्घले एउटा किताब निकालेको, त्यो किताबमा मेरो पालिकाको नाम मलाई लाग्छ 100 क्रस भएको छैन। 753वटा स्थानीय तहमध्ये 100 भन्दा कम स्थानीय तहको नाम छ त्यसमा, सबैभन्दा राम्रो काम गर्ने स्थानीय तह भनेर। त्यो 100 भन्दा कमभित्र पढ्नेमा सायद मलाई लाग्छ 53 नम्बरमा मेरो पालिकाको नाम छ। गाउँपालिका राष्ट्रिय महासङ्घले निकालेको किताबमा सबै देशभरिमा उपयुक्त काम गर्ने पालिकाको नाममा चाहिँ हिमाली गाउँपालिका छ। कृषि क्षेत्रमा खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर हामीले सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ मैले आफूले गरेको गौरव गर्नुपर्ने कार्यक्रम चाहिँ एउटा त्यो पनि हो भन्ने लाग्छ। एक घरमा कम्तीमा 20 बोट रोप्नुपर्ने, 5 परिवारसम्म भएका परिवारले 20 बोट अनिवार्य रोप्नुपर्ने फलफुलका बोटहरू। अनि 6वटा परिवार हुने मान्छेले हामीले त्यो समावेशी बनाउनका लागि कसैको घरमा 20 जना मान्छे होला, कसैको घरमा 2 जना होला, अनि 20 जना हुनेले पनि 20 बोट रोप्ने, 2 जना हुनेले पनि 20 बोट रोपेपछि त्यसको फेरि अनुदानको रूपमा हामीले प्रति बोट रोपेर जोगाए बापत 5 केजी चामल दिने भने 20 जना मान्छे घर परिवार छ भने एक 20 500 1 क्विन्टल चामल, 2 जनाले 1 क्विन्टल चामल पाउने, 3 महिनासम्म खाने, 20 जना हुनेले एक एक छाक पनि नपुग्ने भए त्यो पनि समावेशी गर्नुपर्छ भने प्रति बोट 4 केजी चामल, एक व्यक्ति 4 बोट, 5 जनाभन्दा बढी मान्छे हुने बित्तिकै एक व्यक्तिलाई 4 बोट थप्यौँ र 5 केजीको दरले 20 केजी चाहिँ चामल थप्यौँ हामीले। त्यसरी चाहिँ समावेशी बनायौँ। अहिले 79,000 फलफुलका बोर्डहरू छन्। त्यो सबैभन्दा बढी 1, 2, 3 नम्बर वडामा चाहिँ एकदम उपयुक्त खालले त्यो चाहिँ संरक्षण भएको छ। ओखर र स्याउ मात्रै रोपिएको छ त्यहाँ। त्योभन्दा तलका बस्तीहरूमा चाहिँ कतिपय अलि चिसो ठाउँमा चाहिँ ओखर, स्याउ र तल चाहिँ कागती, अनार, आँपहरू रोपेर जहाँ जस्तो मौसमको आधारमा जहाँ जे चिज आवश्यकता छ त्यो उनीहरूबाटै माग फारम भरेर अहिले हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। मलाई लाग्छ 700 रुपियाँ केजीको दरले दाँते ओखर अहिले जहाँ पनि गाउँमै बिक्री हुन्छ, 200 रुपियाँ केजीले स्याउ बिक्री हुन्छ। एक बोटमा 1 क्विन्टल स्याउ मात्र फल्यो भने 20 बोट रोप्ने मान्छेले त 20 क्विन्टल स्याउ फलायो। अनि 20 क्विन्टल स्याउको 1 केजीको 200 रुपियाँ भनेपछि 1 क्विन्टलको त 200 को दरले 40,000 भयो। अनि 1 क्विन्टलको 40,000 भने 20 क्विन्टलको 20 दुनी 40, 8 लाख रुपियाँ हुन्छ। अनि मोटामोटी 20 बोट ओखर रोप्ने मान्छेले मलाई लाग्छ 700 को हिसाबले 24 लाख रुपियाँ हुन्छ भने आत्मनिर्भर हुन सक्ने हाम्रो जस्तो भूगोल जहाँ खेतीयोग्य जमिन छैन, जमिन प्रशस्त भएको तर खेतीयोग्य नभएको बाँझो पाखो जग्गामा चाहिँ ती फलफुलका बोटहरू रोपेर हामीले आय आर्जन गर्ने, यसको 4 वर्ष 5 वर्षपछि यसको रिजल्ट आउला, त्यहाँका सबै मान्छेलाई बेरोजगार रहनु हुँदैन भनेर हामीले त्यो एउटा कार्यक्रम ल्यायौँ। साथसाथै पढ्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, स्वास्थ्यको हिसाबले, यातायातको हिसाबले पनि सबै ठाउँमा यातायात पुर्याउनुपर्छ भनेर हामी लाग्यौँ। हामीले सोचेको अहिले पनि यो वर्षभित्र कम्तीमा बिछ्याको छेउछाउसम्म गाडी पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। सङ्घ र प्रदेशबाट हामीले सहयोग पाएनौँ, बारम्बार लेख्यौँ हामीले। गाउँपालिकाको बजेटले चाहिँ बिछ्यामा गाडी पुर्याउने जो हाम्रो साइडबाट लिनुपर्ने बाटो चाहिँ सुपबाट बिछ्या पुर्याउने बाटो धेरै ठुलो भिड पाखा भएको हुनाले हामीले त्यहाँ फुटाल्न सक्ने थोरै 50-60 लाख 1 करोडले हुने अवस्था थिएन। र ताजाकोट गाउँपालिकामा गएर गत वर्ष नै, त्यहाँ अहिले पनि माइनर छ, ताजाकोट गाउँपालिकाको कार्यपालिकाको मिटिङमा म आफू गएर समावेश भएको छु। ताजाकोट गाउँपालिका र हिमाली गाउँपालिकाले साझेदारी गरेर मैतार्नाको साँगुसम्म बाटो पुर्याउने, बाटो खन्ने भनेर हामीले निर्णय गऱ्यौँ। गत वर्ष पनि हामीले पैसा छुट्यायौँ 50 लाख, त्यो पैसा फ्रिज भयो। त्यो जिमाना काँडा गाउँ भन्ने ताजाकोटको 1 नम्बर वडाको मान्छेले चाहिँ बाटो खन्न दिएन। अहिले पनि अहिलेसम्म त्यो सम्झौता हुन सकिराखेको अवस्था छैन। र बिछेतिरका अध्यक्ष, त्यहाँका नेता कार्यकर्ता साथीहरूलाई मैले बारम्बार भने तपाईँहरू आउनुहोस्, पहल गर्नुहोस्, त्यहाँबाट बाटो खोल्नेतिर लागौँ, सहमति गरौँ। म आफै गएर दुई दुई पटक त्यहाँ बसेको छु। त्यसरी चाहिँ हामी लाग्यौँ। र बिछेतिरका कतिपय बस्तीहरूमा त्यहाँ अहिले तत्काल बत्ती नबल्ने भएको हुनाले सोलर वितरण गऱ्यौँ हामीले। सबै दलितका प्रत्येक घरमा फलामे चुलो वितरण गऱ्यौँ, जनजातिलाई पनि हामीले चुलो वितरण गऱ्यौँ। अन्य पर्यटकीय हिसाबले सबै ठाउँका मठ मन्दिरहरू निर्माण गर्न लगायौँ। रानीसेनमा कार्यपालिकाको मिटिङ गरेर पर्यटकीय हिसाबले पर्यटक त्यहाँ पुर्याउने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ती समाचार पुर्याउने हिसाबले हामीले पर्यटनतिर पनि लाग्यौँ। र कतिपय बिछ्या रोगिनतिर पनि घोरेटो बाटोहरूबाट हिँड्न सक्ने अवस्था थिएन। तपाईँलाई थाहा छ, गुम्बा पुग्नका लागि छाल गौडा, गर्भे गौडा, भेरी गौडा जस्ता गौडाहरू जहाँ मान्छे बाबियाको डोरीमा झुन्डिएर हिँड्नुपर्ने अवस्था थियो, आज कम्तीमा घोडा चढेर जान सक्ने अवस्था छ। सबै जनजाति बस्तीमा गुम्बाहरू निर्माण गऱ्यौँ हामीले। भान्साघर लामाहरूका लागि भान्साघर निर्माण गरेका छौँ। जे जति हाम्रो स्रोतले भ्याएसम्म हामीले गरे हौँला भन्ने जस्तो लाग्छ। र मैले जुन घोषणापत्रमा लेखेको थिएँ त्यो घोषणापत्रमा मैले लेखेका कुराहरू भन्दा 100 भन्दा क्रस गरियो होला, 99 पनि भएको छैन, 100 भन्दा माथि गइयो होला भन्ने मैले आफूले आफू चाहिँ सन्तुष्ट छु। तर मैले यो गरेँ भन्नुभन्दा पनि त्यो मेरो कर्तव्य हो भनेर मैले बुझेको छु। राम्रो नराम्रो कुरा त त्यहाँको प्रशासन छ, पुलिस छ, एनजिओ आइएनजिओ छन्, तपाईँहरू जस्तो मिडियाका साथीहरू हुनुहुन्छ। अहिले विश्वको कुनै पनि कुना काप्चामा कोही मान्छे पुगेको छैन, त्यहाँको समाचार सुन्न सकिँदैन भन्ने छैन। त्यो त्यहाँको समाचार सबैले सुनेका होलान्। बाजुराका 9वटा स्थानीय तहमध्ये सबैभन्दा राम्रो काम गर्ने स्थानीय तह चाहिँ कुन होला भन्यो भने त्यहाँ हेर्न सकिन्छ। जस्तो अहिले पनि मूल्याङ्कन, स्वमूल्याङ्कन भन्ने पोहोरको साल थियो, अहिले काम गरेको मूल्याङ्कनको आधारमा नम्बर दिने एउटा सिस्टम छ। तपाईँहरूले आजभोलि पनि हेर्नुभयो भने हेर्नुभयो होला सायद, हिमाली गाउँपालिका 1 नम्बरमै छ जस्तो लाग्छ जिल्लाको हिसाबले।
पहिलोमा छ हिमाली जिल्लाको।
9वटा स्थानीय तहमा 60% नम्बर ल्याउने पालिका मेरै हो जस्तो लागेको छ। त्यो मभन्दा पनि तपाईँहरूले हेर्नुभएको छ। 9वटा स्थानीय तहमध्ये सबैभन्दा सुविधा कम लिने पालिकाको अध्यक्ष प्रमुखमा पनि सायद मेरो नाम लेख्या जस्तो ठानेको थिएँ मैले युट्युब सुट्युबमा हेर्दाखेरि। त्यो मैले भनिरहन जरुरी छैन, त्यो सबै सञ्चार माध्यमले लेखिदिएको छ। मैले कसैलाई लेखिदिनुहोस् भनेर लेख्ने कुरा पनि होइन त्यो, होइन। हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यहाँका दाजुभाइ विभिन्न समुदायले बुझ्ने कुरा हो। बाटो खनेको मैले खल्तीमा राखेको छैन, खानेपानी ल्याएको मेरो घरभित्र लुकाएर राखेको छैन, त्यो त फिल्डमै देखिने कुरा हो। अहिले विद्यार्थीहरू यो वर्षदेखि लेख्ने मान्छेले अस्ति कसले एउटा कमेन्ट लेखा देखाएको थिएँ मैले, हिमाली गाउँपालिकाका विद्यालय धुलोमुक्त विद्यालय बनाउनुपर्छ भनेर 3 क्लासभन्दा तल पढ्ने विद्यार्थीलाई कति कोठामा बस्छन् ती सबै कोठामा कार्पेट, 22वटा विद्यालयमा 3 क्लासभन्दा माथि जति विद्यार्थी छन् विद्यार्थी सङ्ख्याको आधारले डेस्क बेन्च बनाएर हामीले विद्यालयलाई बाँड्यौँ, धुलोमुक्त विद्यालय बनाउनुपर्छ भनेर। अनि तल एकजनाले कमेन्ट लेखेको थियो, यो चुनाव आयो चुनाव प्रचारका लागि होला भनेर। अनि चुनाव प्रचारका लागि हो कि होइन भन्ने मान्छेले त त्यहाँ सबै विद्यालयमा गएर हेरे भयो नि, गुम्बाकै विद्यालयमा गएर हेरे हुन्छ, लास्टको विद्यालय त त्यही हो होइन।
अन्त जान सकेन। धुलाचौरकै सदरमुकामकै विद्यालयमा गाडी जान्छ, हेरे भयो। धेरै विद्यार्थी भएको +2 बडीमालिका माविमा गएर हेरे हुन्छ भने हामीले जे जति जान्यौँ बुझ्यौँ, एकजना खडदारको भरमा एक वर्षसम्म हामीले गाउँपालिका चलायौँ। हाकिम पनि उनै थिए, वडाका सचिव पनि उनै थिए। जन्म दर्ता, मृत्यु दर्ता, पञ्जीकरणको काम पनि उनले गर्नु पर्थ्यो।
किन गाउँपालिकामा जस्तै यो प्रमुख प्रशासकीयको कुरा छैन हाम्रो हिमाली गाउँपालिकामा, किन जान
छ 9 जना, 7वटा वडा छन्, 7वटा वडामा वडा सचिव हुनुपर्छ, दरबन्दी छ। एउटा गाउँपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी छ, लेखापाल र सहलेखापालको दरबन्दी छ, 5वटा शाखामा सुब्बाको दरबन्दी छ, यता शिक्षामा चाहिँ अधिकृतको दरबन्दी छ, बिनी भन्छ, स्वास्थ्यमा छैटौँ अधिकृतको दरबन्दी छ, कृषिमा छैटौँ अधिकृतको दरबन्दी छ, पशु शाखामा त्यस्तै छैटौँको दरबन्दी छ। गइदिनु त पऱ्यो नि। 5 वर्षमा 6 महिना कार्यालय प्रमुख बसेको रेकर्ड छ। मुख्य जाँदैन, गयो भने बस्दैन, अनि सुब्बाले खडदारले चलाउनुपर्छ। अनि हामी जनप्रतिनिधिलाई धेरै कानुन नियम प्रक्रिया सबै कुरा हामीलाई थाहा हुँदैन। जस्तो जिल्लाको सदरमुकाम काठमाडौँ बस्ने मान्छेका लागि त प्रधानमन्त्री भेट्न गए पनि भयो, प्रधान न्यायाधीश भेट्न पनि सकियो, मुख्य सचिव भेट्न पनि सकियो। यहाँ विज्ञहरू छन्, विभिन्न किसिमको स्रोत छ, साधन छ। अनि हामीसँग कृषि विज्ञ खोज्नु पर्यो भने एक वर्ष लाग्छ, आइदिनु पर्यो भन्दा अनुरोध गर्दा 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 भनेपछि यी विभिन्न खालले 3 वर्ष त कोभिडले खाइदियो। मङ्सिरसम्म बाटो खोल्दैन, असाढमा आउँछ बाढी पहिरो, खोला नाला सबै बन्द हुन्छ, अनि मङ्सिरमा बाटो खोल्छ, पुसबाट काम सुरु हुन्छ, माघबाट कोभिड आउँछ अनि बन्द हुन्छ। यसरी अरूले 5 वर्षको कार्यकाल भन्छन्, मैले 2.5 वर्षको कार्यकाल भन्ने गरेको छु। अझै पहिलो वर्ष 74मा सबै कानुन नियम केही पनि थिएन। कानुन बनायौँ हामीले, नियमावली बनायौँ, ऐन कानुन नियमावली कार्यविधि बनाएर लागू गर्नुपर्ने अवस्था थियो। सङ्घीय मामिला मन्त्रालयले नमुना कानुन नपठाएसम्म कानुन बनाउने अवस्था थिएन। यी विज्ञहरू पनि हामीसँग छैन भने यसरी चलेको त्यस्तो दुर्गम पछाडि परेको ठाउँ, त्यो ठाउँमा चाहिँ हामीले गाउँपालिकाको प्रशासकीय भवन आफ्नो भवन बनाएर पक्की भवनमा बस्ने पालिका पनि सायद हिमाली होला जस्तो लाग्छ। एउटा बडीमालिका नगरपालिका गाउँ जिल्लाको सदरमुकाममा छ, त्यो पनि सङ्घीयता लागू हुनुभन्दा अगाडि नगरपालिका बनेको जिल्ला सदरमुकामको नगरपालिका हो। अरू पालिकाहरू हामी पनि 4 वर्षसम्म टहरामा बस्यौँ। यो अन्तिम कार्यकालको वर्ष चाहिँ हामीले भवन बनाएर 14 कोठाको एउटा सभाहल सहितको पक्की बिल्डिङमा हामीहरू सरेर बसेका छौँ। र अहिले यो विद्युत चाहिँ अब करिब करिब छौँ।
अभाव भन्नुभयो नि त, अहिले कर्मचारी अभाव कसरी चलाइरहनु भएको छ त अहिले यो कसरी माग पूर्ति, जनताको माग पूर्ति गरिरहनु भएको छ कर्मचारी?
यसको चाहिँ हामीले जस्तो वडामा अहिले पनि एउटा वडामा पनि हामीले वडा सचिव दिन सकिराखेको अवस्था छैन। प्रशासनतिरको कर्मचारी हामीले नियुक्ति गर्न मिल्दैन। जस्तो टेक्निकल लाइनतिरको कृषि, जेटी, जेटिए अनि स्वास्थ्यको अनमी, अयब, एचए, ओभरसेरहरू, सह ओभरसेरहरू हामीले नियुक्ति गर्न मिल्छ। प्राविधिक कर्मचारीहरू करारमा नियुक्ति गर्न पाउने भन्ने व्यवस्था छ, ती कर्मचारीहरू हामीले नियुक्ति गर्यौँ। जुन प्रशासनतिरको खडदार, सुब्बा, अधिकृत यिनीहरू चाहिँ हामीले नियुक्ति गर्न मिल्दैन। अहिले 3वटा सुब्बा साहब हुनुहुन्छ हामी कहाँ, स्थायी नाम निकालेर गएका 3जना सुब्बा छन्। ती 3जना सुब्बा र एकजना अब यो स्वास्थ्यतिरको छैटौँ अधिकृत चाहिँ अहिले हाकिम छन्, त्योभन्दा अगाडि एकजना सुब्बा साहब हुनुहुन्थ्यो। अब यसरी नै ती प्राविधिक टेक्निकल लाइनतिरका कर्मचारीहरूलाई समेत यतातिर गाउँपालिका अनि वडापालिकाहरू हेर्ने, पञ्जीकरणतिर हेर्ने, उनीहरूले बनाउने सिग्नेचर, ती 3जना सुब्बाहरूलाई प्रत्येक एउटा दुई दुई वडा चाहिँ हामीले जिम्मा दिएका छौँ। अब यी सबै कुराहरू उहाँहरूबाट हेर्ने काम हुन्छ। वडामा गएर बस्ने खालको अवस्था छैन। 100 ओभरसेर राखेर सब प्रत्येक वडामा वडाको रिपोर्ट दिने भनेर राखेका छौँ। यसरी चाहिँ चलिराखेको अवस्था चाहिँ छ प्रशासनिक रूपमा। अहिले पनि दरबन्दी हामी कहाँ जति दरबन्दी छ, दरबन्दी अनुसारको प्रशासनतिरको कर्मचारी चाहिँ गएको छैन। अब केही समयपछि पठाउँछ कि भन्ने हामीले आश गरेका छौँ। बारम्बार लेखेर पठाउँछौँ, राज्यले सुन्दैन, त्यसको दुर्गम ठाउँमा जान कोही मान्दैन, गएको पनि टिक्दैन, फेरि पावर लगाउँछन्, भन्छन् गर्छन्, सरुवा भएर आउँछन्। अब यस्तो खालको अवस्था छ। हामीले धेरै दुःख, सुरुमै तपाईँले भन्नुभएको थियो 5 वर्ष तपाईँको कस्तो तरिकाले बित्यो, बडो कठिन अवस्थामा हामीले पालिका चलायौँ र अहिले पनि त्यही किसिमले चलेको छ। अब कार्यकाल करिब 1 महिना 15-20 दिन मात्रै बाँकी छ। त्यसपछि अब नयाँ आउने जनप्रतिनिधिहरूका लागि केही सहज भयो होला भन्ने हामीले बुझेका छौँ।
हिमाली गाउँपालिकाको वार्षिक राजस्व कति उठ्छ अहिलेसम्म?
राजस्व उठ्ने कुरा यो बडो गम्भीर कुरा छ। हामीसँग स्रोत भएको ठाउँ चाहिँ हो। त्यही भएर मैले कर्मचारीको अभाव, कर्मचारी बिना राजस्व उठाउने कुरा अलि गाह्रो कुरा छ। जनप्रतिनिधिलाई राजस्व दिन त कसैले मान्दैन। अब अहिले एउटा नागरिकताको सिफारिस अथवा जन्म दर्ता, मृत्यु दर्ता त्यो पनि म्याद गइसकेपछि मात्रै लिन पाउँछ 50 रुपियाँ। त्यस्तै घरको जग्गाको तिरो लगायतका केही करहरू हामीले उठाउने व्यवस्था चाहिँ छ। अब यो व्यवस्था अनुसार उठाउनु पर्ने हो, तर हाम्रो जस्तो ठाउँमा बहुत गाह्रो छ। हिजो 10 वर्ष जनयुद्ध भन्छन् माओवादीको द्वन्द्वकालमा कसैले 1 रुपियाँ पनि राजस्व तिरेन। अनि आज हामी एकैचोटि झब्लक्क त्यो ठाउँमा जनप्रतिनिधि जाँदा हिजो हामीले तिर्दैन थियौँ, आज तिराउने गरेर भोट पनि दियौँ अनि पैसा पनि उठाउँछौँ भन्ने कतिपय ठाउँबाट जवाब आउँछ। र कर्मचारीले नीतिगत रूपमा उठाउने कुरा चाहिँ कर्मचारी छैन हामीसँग।
अनि त्यो त राजस्व तिर्नलाई त अब त्यो त जनप्रतिनिधिलाई तिर्ने होइन, त्यो त अब राज्यलाई कर
राज्यलाई त्यो त परिवर्तन त हुनु पर्यो नि त। हामीले भन्यौँ, मैले अघिदेखि भने, हामीले बाटो खन्यौँ, खानेपानी ल्यायौँ, विद्यालय भवन बनायौँ, पूर्वाधार बनायौँ, फिल्ड बनायौँ, गाउँपालिकाको प्रशासकीय भवन बनायौँ, संरचनामा परिवर्तन गऱ्यौँ, सोचमा परिवर्तन त भएको छैन। त्यो सोचमा परिवर्तन हुन जरुरी छ। सबैभन्दा मेन कुरा चाहिँ त्यो हो। हामीलाई गाउँबाट लखेटै हुन्छ, केही फरक पर्दैन। खराब काम गर्ने मान्छे फेरि भोट माग्न जाने, मलाई ढुङ्गा हाने पनि हुन्छ। जुन ठाउँमा मैले खराब काम गरेको छु, बेमान गरेको छु, भ्रष्टाचार गरेको छु, नीति नियमभन्दा बाहिर गएर काम गरेको छु भने फेरि त्यहाँका जनताले मलाई भोट हालिराख्न जरुरी छैन। तर पनि हाम्रो पालिकामा वार्षिक सुरुको वर्ष 5 लाख समथिङ पैसा उठाएको थियो, अहिले थपिँदै 20-25 लाख रुपियाँसम्म चाहिँ राजस्व त उठ्छ। तर जुन किसिमले उठ्नुपर्ने हो त्यो चाहिँ उठाउन सक्ने खालको वातावरण बनेको छैन। सबैभन्दा बढी बिछ्यातिर उठ्नुपर्ने हो, जहाँ जडीबुटी प्रशस्त छ। हामीले 2 वर्षसम्म जडीबुटी रोक्यौँ, त्यसपछि अघिल्लो वर्षदेखि, यो गएको वर्षदेखि हामीले फेरि खोल्यौँ। त्यहाँको जडीबुटी सबै अव्यवस्थित ढङ्गले उत्खनन भएर सिद्धिने अवस्थामा थियो। हामीले त्यसलाई 2 वर्षपछि रोकेर पोहोरको सालदेखि हामीले उठाउनुपर्छ भन्यौँ। तर त्यहाँका वडा अध्यक्षज्यूहरूको सक्रियता भन्ने कि के भन्ने, निष्क्रियता भन्ने, अब त्यो जडीबुटीबाट कर उठ्न सकेन। अहिले बाटो भर्खर पुगेको छ।
जस्तै यो भनेको छ जङ्गलमा पनि जडीबुटी छैन, जङ्गलमा पनि जडीबुटी हराउँदै गयो भन्ने कुरो छ।
हो, त्यही भएर हामीले पहिलो 2 वर्षका लागि रोक्यौँ। पहिलेको भन्दा अहिले केही सुधार चाहिँ भएको छ। अनि त्यहाँ कर उठायो भने त्यहाँकै मान्छेलाई रोजगारी दिनुहोस्। तपाईँहरू एउटा वडामा 5-7 जना मान्छेलाई जागिर दिने, लाखौँ रुपियाँ उठ्छ, उनीहरूले 10-20 हजार रुपियाँ महिनामा तलब खान्छन्, त्यो संरक्षण गर्छन्, हेर्छन् भन्ने कुरा भएको छ। सम्भवतः मैले धेरै पटक लेखेँ, गृहमन्त्री रामबहादुर थापा बादल हुँदा गाउँ सभाबाट पास गरेर ल्याएर यहाँ गृह मन्त्रालयमा म 2 चोटि पुगेँ। बिछ्याको गुम्मा या बौडीमा चाहिँ स्वास्थ्य चौकी स्थापना हुनुपर्छ, अझै सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको एउटा अफिस रहनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, प्रदेश सरकारसँग भन्यौँ, त्यो कुनै सुनवाई चाहिँ भएन। अहिले अब यो सरकार फेरिसकेपछि अहिले पनि मैले गृह मन्त्रालयका सचिव, गृहमन्त्रीसँग पनि हामीले कुरा राखेका छौँ। सम्भवतः यसको 10-12 दिनपछि मलाई लाग्छ बिछ्यामा एउटा स्वास्थ्य के अरे सुरक्षा प्रहरी चौकी स्थापना हुने अन्तिम चरणमा पुगेको छ, मलाई आश्वासन दिएको छ। मैले आफूले गर्ने होइन, मैले त पहल गर्ने हो। त्यो सायद सिडिओ डिएसपी साहबहरू गएर चैतको पहिलो हप्ता 10 गतेभन्दा अगाडि नै प्रहरी चौकी स्थापना होला भन्ने मैले आफूले आशा गरेको छु, मलाई आश्वासन पाएको छु। अब कतिपय कुराहरू हाम्रो देशमा चाहिँ राजनीतिक रूपमा चाहिँ तलदेखि माथिसम्म लाइन मिलेन भने गाह्रो हुँदो रहेछ। तपाईँहरूलाई म एउटा निवेदन गरौँ, यो देश बडो अप्ठ्यारो हिसाबले चलेको देश रहेछ। बाजुरा जिल्लामा विशेष अनुदान, समपूरक अनुदान, राजस्व बाँडफाँड र वित्तीय समानीकरणको बजेट जान्छ हामी कहाँ। त्यो विशेष अनुदान भनेको कर्णाली अञ्चल, हाम्रो जस्तो बाजुरा जिल्ला, बाजुरा जिल्लाको पनि हिमाली गाउँपालिका, त्यो पनि बिछ्या क्षेत्रका लागि पैसा जानुपर्ने ठाउँ। बजेट सिलिङ अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुनसुकै ठाउँमा खोज्यो भने भेटिन्छ। हिमाली गाउँपालिकाको वेबसाइटमा गएर हेर्नुभयो भने विशेष अनुदानको 1 रुपियाँ पनि गएको छैन। कस्तो देश हो यो? अनि हामी त्यो ठाउँमा कसरी विकास हुन्छ? राज्यको नजर पुग्दैन, या त नेताहरूले पूर्वाग्रह राख्छन्। गोविन्द मल्ल गाउँपालिकाको अध्यक्ष भएको ठाउँमा चाहिँ विशेष अनुदानको पैसा हाल्न हुँदैन भनेर प्रस्ताव ल्याउँछन् त्यहाँका जनप्रतिनिधि। अनि कसरी त्यो ठाउँमा हुन्छ? राज्यले पाउने अधिकार क्षेत्रभित्रको कुरासम्म रोकिन्छ। अनि त्यहाँको सुरक्षा गर्ने, म गएर सुरक्षा गर्न, तपाईँ गएर सुरक्षा गर्न त सकिन्न। हुम्लाको मान्छे आएर सबै जङ्गल विनाश भएको छ, मलाई राम्रोसँग थाहा छ, म आफै पुगेको छु। म जनप्रतिनिधि भइसकेपछि त्यहाँको जडीबुटी पेल्ने मेसिनहरू उठाउन लगाएका, त्यहाँ चाहिँ हुम्लाको मान्छे आएर त्यहाँ राख्न मिल्दैन भने बिछ्याको गुम्माको हिमाल भक्ति प्राविमा चाहिँ मेसिन थियो, त्यहाँ भवनभित्र चाहिँ विद्यालयको फिल्डमा चाहिँ भवन बनाइएको, हामीले त्यो चाहिँ यो गर्न हुँदैन, तपाईँहरू निकालिहाल्नुहोस् भनेर भने उतातिरबाट बझाङको मान्छेहरू आएर चाहिँ नि त्यहाँको जडीबुटी उत्खनन गरेर लिने कार्यक्रम भएको। धेरै ठाउँबाट हामीले चाहिँ रोक्यौँ। तर पनि प्रशासनिक रूपमा चाहिँ अलि गाह्रो अवस्था चाहिँ छ। यो सबै कुरा एकैचोटि गर्न सकिने कुरा चाहिँ अलि असम्भव जस्तो थियो। हामीले जे जति गर्न सक्यौँ लागेकै छौँ। राज्यसँग पनि यो कुरा सुनाएकै छौँ, जिल्लामा पनि यो कुरा पुर्याएकै छौँ, केन्द्रमा पनि यो कुरा पुर्याएकै छौँ, प्रदेशमा पनि यो कुरा पुर्याएकै छौँ। आफूले पालिकाबाट गर्न सकिने र गर्नुपर्ने कुराहरू हामीले चाहिँ गरेका हौँ जस्तो लाग्छ। 3 वर्षभित्र कुनै पनि नेपालको कुना काप्चामा हामी विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण लाइन लिएर पुर्याइदिन्छौँ। अब गाउँ नगरले त्यस्ता 100 किलोवाट 50 किलोवाटका बत्ती बाल्न आवश्यक छैन, तपाईँहरू नगर्नुहोस् भन्यो। म विद्युत प्राधिकरणमा पुगेँ, ऊर्जा मन्त्रालयमा गएर मन्त्रीज्यूसँग कुरा गरियो, कसैले अनुमति दिएन, रोकिदियो। त्यो 30 लाख रुपियाँ खर्च भएको क्यानल बनाउन खनेर बेस बनेको ठाउँमा अहिले पनि त्यो ठाउँ छँदैछ। पछिल्लो वर्ष हाम्रो बजेट फ्रिज भयो।
किन त्यो किन रोकिएको त्यो वास्तवमा?
त्यो के भने नेपाल हामीले त विद्युत बनाउनका लागि वैकल्पिक ऊर्जासँग प्रस्ताव गर्ने हो, वैकल्पिक ऊर्जाले नेपाल सरकारसँग प्रस्ताव गर्ने हो। उसले राष्ट्रिय प्रसारण लाइन चाहिँ 3 वर्षभित्र हामी कुना काप्चा गुम्बा पनि पुर्याइदिन्छौँ भने मैले गएर झगडा गरेँ। मैले प्रदेशको प्रमुख त्यो प्रसारण लाइनको मार्तडीको हाकिमसँग त मेरो हादालाल हुन मात्रै बाँकी रह्यो। 3 वर्ष होइन, तपाईँ 30 वर्षसम्म पनि गुम्बामा बत्ती बाल्न सक्नुहुन्न राष्ट्रिय प्रसारण लाइन। मेरो त्यस्तो ठाउँ छ, म लेखेर दिन्छु। 3 वर्षभित्र तपाईँले यदि त्यहाँ बत्ती पुर्याउनु भयो भने सबै त्यो भएको खर्च चाहिँ मेरो घर खेतबाट असुल उपर गर्नु होला भनेर लेखेर दिन्छु भन्दा पनि कानुनमा त्यो छ हुँदैन भने। अनि त्यो हाम्रो के भन्छ टिआरसी पास भएको योजना बिछ्या खोलाको बन्द भयो, त्यो अहिलेसम्म बन्द छ। त्यो नभइसकेपछि बाँकेभन्दा उता कहिल्यै नगएको एउटा प्रोजेक्ट लागू गरेको छु मैले। कादुरी भन्ने संस्था त्यहाँ लागू गरेर उसले 3 नम्बर र 1 नम्बरमा सोलर बाँड्यो पोहोरको साल। गाउँपालिकाले बाम र गुम्बामा सोलर बाँड्यो। बिछ्याका सबै बस्तीमा प्रत्येक घरमा सोलर नदिएको कुनै घर छैन। मैले अघि भने सोलर जनजाति र दलितहरूका प्रत्येक घरमा चाहिँ सुधारिएको चुलो। अनि त्यो कादुरी भन्ने संस्थाले चाहिँ त्यहाँ बिछ्या खोलामा नभएर पल्लो खोलामा त्यो नाति खोलाको खोलाबाट 103 किलोवाटको बत्ती निकालिदिन्छु भनेर सम्झौता गर्यौँ। त्यहाँ अलिकति 1 नम्बर वडाका मान्छेहरूद्वारा विवाद भएपछि विशेष गरी नेटामा त्यहाँको वडा अध्यक्षज्यूको उपस्थितिमा त्यहाँ चाहिँ बामलाई बत्तीको लाइन लिन हुँदैन भनेर नेटाका मान्छेले भनेछन् कि हामीलाई पनि सोलर दिनु पर्यो। उहाँ त बामा चाहिँ पहिला सोलर बत्ती पुग्दैन भनेर सोलर दिउँ बामा र गुम्बामा हामीले पालिकाको तर्फबाट, अनि सोलर पनि लिने बत्तीको लाइन पनि लिने भनेपछि अघिल्लो वर्ष बल्ने बत्ती रोकिएको छ। हिजो मात्रै मसँग कुरा भएको छ, त्यो सबै कुरा फाइनल भएको छ, योजना स्वीकृत भएको छ। 103 किलोवाटको बत्ती कादुरी भन्ने संस्थाले अब यो वर्षभित्र 2021 को अन्तिमसम्म आउँदो पुस डिसेम्बरसम्म, यदि भएन भने 22 को बिचसम्म असारसम्म, अर्को 79 80 को असारभित्र चाहिँ बिछ्यामा त्यो 103 किलोवाटको बत्ती बल्छ। म पदमा रहौँला नरहौँला त्यो गर्छु, त्यो कम्पनीसँग मेरो मात्रै चिनजान छ। भोलि आउनेले चिन्न चाहिँ टाइम लाग्छ, अर्को व्यक्ति आयो भने त्यो मलाई थाहा छ कहाँ गर्नुपर्छ, कसरी चलेको छ। गम गुरुङ भन्ने त्यहाँको हाकिम हुनुहुन्छ, कृष्ण गुरुङ भन्ने त्यहाँको मेन डाइरेक्टर हो, राजन राई भन्ने मान्छे चाहिँ त्यसको प्रशासन हेर्ने मान्छेहरू हुनुहुन्छ। 3 चोटि पोखरा पुगेको छु त्यो संस्था लागू गर्न। त्यहाँ धेरै मान्छेलाई पढाउने व्यवस्था गरिदिएको छ, विद्यालयलाई व्हाइट बोर्डदेखि लिएर विद्यालयका शौचालयदेखि लिएर कोठाहरू बनाउने काम चाहिँ गरिदिएको छ। कुनै ठाउँमा छैन, सिरफ मेरो हिमाली गाउँपालिका सुदूरपश्चिम प्रदेशभरि। अनि मेरो पालिकासँग जोडिएको बागदल मल्ल मेरो आफ्नो भाइ भएको हुनाले अहिले ताजाकोटमा विवाद भएन, त्यहाँ चाहिँ बत्ती सायद हिजो आज बल्यो होला जस्तो लाग्छ। जहाँ मैले लिएर त्यही ताजाकोटबाट फर्किँदा मेरो पालिकालाई पनि सहयोग गर्नु पर्यो दाइ, ती मान्छेहरूलाई परिचय गराइदिनु पर्यो भनेको ठाउँमा बत्ती बल्यो। मेरो पालिकामा त्यो सामान्य विवादका कारणले अहिले पनि त्यहाँको वडा अध्यक्ष दुवैजना तिनैजना वडा अध्यक्ष र म बसेर त्यहाँ एउटा समझदारी पत्र तुरन्त पठाउनुहोस् भन्नुभएको छ गम गुरुङ सरले। म अब यहाँबाट फर्किएपछि म त्यो सहमति पत्र तयार गरेर पठाउँछु र यो वर्षभित्र त्यहाँ धेरै उनीहरूले क्यानल बनाउँदा रहन्छन्, त्यो पोलिथिन पाइपबाट चाहिँ नहर ल्याउने र मेसिन लिने उनीहरूले बनाउने त्यो कार्यक्रम चाहिँ हामीले लागू गरेका छौँ। र यता कुवाडीको बत्ती पोहोरको साल बल्नुपर्ने बत्ती अब अन्तिम चरणमा पुगेको छ। मैले तपाईँले भनेको कुरा सही हो, हिमाली गाउँपालिका उज्यालो गाउँपालिका भनेर हामीले भनेका थियौँ। यो एउटा काममा त्यो प्राविधिक टेक्निकल कुराहरूले।
हामीलाई अलिकति रोकेको पहल चाहिँ नभएको होइन। त्यो सबै हेर्दा हुन्छ। हामीसँग टिआरसीको किताबहरू छन्। जलस्रोत परियोजनाले टिआरसी बनायो, केही रकम उसले लागू गर्छु भनेको थियो। जलस्रोत र हाम्रो साझेदारीमा बन्ने कुरा थियो। जलस्रोत परियोजना पनि त्यहाँबाट विस्थापित भयो। नेपाल सरकारबाट नहुने भएपछि जलस्रोत परियोजनासँग सम्झौता गरियो। त्यो पनि 2 वर्षभित्र चाहिँ फेज आउट भएपछि अहिले कादुरी भन्ने संस्थासँग समन्वय गरेर सम्झौता गरेर चाहिँ फाइनल भएको छ। सायद मलाई लाग्छ यो 2 वर्षभित्र, अबको 1-2 वर्षभित्र चाहिँ यस्तै कोभिड आएन भने बत्ती चाहिँ बल्छ, बाल्नुपर्छ, हामी लाग्नुपर्छ।
गाउँपालिकामा खेलकुद रङ्गशाला अनि सार्वजनिक पार्क जस्ता निर्माण कार्यहरू गर्ने भन्ने कुरा थियो नि अध्यक्ष, त्यो के भयो, किन
खेलकुद मैदानमा हामीले 20 लाख रुपियाँ अघिल्लो वर्ष छुट्यायौँ र खेलकुद मैदान बनाउनका लागि ठुलो एरियामा त्यो मेसिनद्वारा चाहिँ खेलकुद मैदान बनाउने एरिया चाहिँ छुट्याइएको छ। त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा भएको ठाउँ भएको हुनाले अब माटो भरेर त्यसको के भन्छ यो रङ्गशाला वरिपरि प्याराफिट बनाउने कुरा चाहिँ बाँकी छ। त्यो हामीले रङ्गशालाका लागि जग्गा सग्गा छुट्याएर केही काम भएको छ। पार्क निर्माणका लागि यो वर्ष वनस्पति विभागबाट पैसा पोहोरको साल हाल्न लगाएको, अहिले 15 लाख रुपियाँ गएको छ। यो वर्ष सुरु हुन्छ। म यति बेला एउटा महत्त्वपूर्ण सम्झौता गर्न आएको। अब त्यहाँ औद्योगिक ग्राम, यो देशभरिमा 21वटा औद्योगिक ग्राम स्वीकृत भए, 21 भित्र मेरो पालिका पर्यो र हिजो मात्रै मैले सम्झौता गरेँ उद्योग मन्त्रालयमा। त्यो 7.5 करोडको प्रोजेक्ट हो। सबै त्यहाँका सबै उद्योगहरू एउटै ठाउँमा एकीकृत उद्योग भन्दो रहेछ त्यसलाई। त्यहाँ बनाएर त्यहाँको जडीबुटी प्रशोधन हुन्छ, त्यहाँको फलफुलहरू प्रशोधन हुन्छ, जे जे बनाउनु पर्छ त्यहाँबाट, केतुकेदेखि अल्लोदेखि कागजदेखि त्यहाँ जे चिज उत्पादन हुन्छ त्यो सबै त्यहाँ चाहिँ औद्योगिक क्षेत्र चाहिँ बनाएर उद्योग ग्रामको सम्झौता हिजो मात्रै गरेर आएको छु म उद्योग मन्त्रालयमा। सचिव स्तरीय सम्झौता हुँदो रहेछ।
कहिलेबाट लागु सुरु हुन्छ अब यो कार्य?
त्यो हिजैबाट सुरु भइसक्यो। यो वर्ष 92 लाख रुपियाँ निकासा भइसक्यो यो वर्ष, त्यो अर्को वर्ष पनि काम हुन्छ। त्यो उद्योग यो धुलाचौरको एउटा एरियालाई सहमति गरेर पठाएका छौँ। त्यसलाई ठुलो भूगोल चाहिँदो रहेछ, कति 55 रोपनी जग्गा एकै ठाउँमा। त्यो जग्गा अब त्यहाँ धुलाचौरको उतापट्टि पूर्वी भागलाई चाहिँ हामीले नक्साङ्कन गरेर पठाएका छौँ। अब त्यसको डिपिआर गरेर त्यो डिपिआर स्वीकृत गर्ने मन्त्रालयले नै गर्छ। त्यो प्रदेश अरू जिल्लासँग कुनै समन्वय छैन।
तर यो जस्तै सिउड्यानी खोलाको जो थियो नि त्यो त्यसको के भयो त्यो
त्यहाँ पनि हुन्छ। त्यहाँ भवन बनेको छ। यो वर्ष हामीले जडीबुटीका लागि 35 जना मान्छेले आजभोलि तालिम लिँदैछन्, तालिम भइरहेछ त्यहाँ बिछ्यामा।
गाउँपालिकामा
त्यहाँ चाहिँ यो जडीबुटी खेतीका लागि खेती गर्ने पनि प्रशोधन गर्ने पनि ती मान्छे सबैभन्दा समस्या अघि तपाईँले भनेको कुरा चाहिँ त्यही हो। विद्युत बिना उद्योग सम्भव छैन।
सम्भव
अनि त्यो चिज जुन चिज हो त्यो चिजै छैन। अनि हामीले जडीबुटी प्रशोधन केन्द्रको भवन बनायौँ। अघिल्लो वर्ष बत्ती बल्छ भन्नेमा थियौँ, यतातिर भवन बनाउँदै गऱ्यौँ, उतातिर बत्तीका लागि प्रयास गऱ्यौँ। बत्तीको प्रयास मैले भनिसकेँ, रोकियो टेक्निकल कुराहरूले। कसैले रोक्न खोजेको त होइन, तर प्रक्रियाले चाहिँ रोकियो र अब बत्ती नभएसम्म यी कुराहरू सम्भावना छैन। यो वर्ष र आगामी वर्षभित्र बत्ती बल्छ, यी सबै प्रक्रिया अगाडि बढ्छ।
त्यो त अब यो वर्षकै बजेटमा आएको थियो नि त, पादुकादेखि रानीसैनसम्मको डिपिआर तयार गर्ने भन्ने जो कुरा थियो नि, त्यो के भयो?
डिपिआर हामीले बनाएका छौँ, प्रदेश सरकारलाई लिएर दियौँ, सङ्घीय सरकारसँग दियौँ। हिजो पनि म राष्ट्रिय योजना आयोगको अहिलेको राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू कहाँ र म चाहिँ गएर राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू कहाँ चाहिँ यो कुरा राखेका छौँ। बिछ्या कवाडी खोलामा चाहिँ 3 ठाउँमा विद्युत निकाल्ने, कम्तीमा 100 मेगावाटभन्दा माथिको विद्युत निस्किन्छ। एक ठाउँमा सर्वे भएको छ 18.80 30 मेगावाट, एक ठाउँमा 18 मेगावाट भनेपछि करिब 50 मेगावाटको बत्तीको सर्वे भएको छ। अर्को ठाउँ 3वटा ठाउँमा निस्किन्छ, त्यहाँ कम्तीमा 100 मेगावाटभन्दा बढीको बत्ती निस्किन्छ। त्यसलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो। कवाडी बिछ्या हुँदै रानीसैनबाट मानसरोवर जाने बाटो चाहिँ यो वर्ष तपाईँले सुरुवात मात्र गरिदिनुहोस् भनेर त्यो डिपिआरलाई स्वीकृत गरेर त्यो योजना राखिदिनुपर्छ भनेर हामीले राष्ट्रिय योजना आयोगको हिजो मात्रै डिपिआर हामीले गाउँपालिकाको तर्फबाट बनाउने डिपिआर चाहिँ मोटामोटी बनाएर पठायौँ। त्यो योजना स्वीकृत भयो भने केन्द्रकै त्यो गौरवको आयोजना हुने भएको हुनाले त्यो डिपिआरलाई नमान्न सक्छ। हाम्रो डिपिआरलाई हामीले एउटा किताब बनायौँ।
तर गौरवको योजना भनेको छ नि त, गाउँपालिकाको गौरवको योजना।
गाउँपालिकाको गौरवको योजना देशकै गौरवको योजना हुने हो। त्यो गाउँपालिकाले गरेर सम्भव हुने योजना होइन, हामीले प्रस्ताव गर्ने हो। मैले अघि भने नि गाउँपालिकाको यहाँबाट चाहिँ रानीसैन हुँदै मानसरोवर जाने बाटो सबैभन्दा छोटो बाटो यही हो। तपाईँहरूको दृष्टिकोण यहाँ पुग्नुपर्छ, राज्यको दृष्टिकोण पुग्नुपर्छ। यसले चाहिँ राज्यलाई धेरै ठुलो उपलब्धि दिन्छ, धेरै ठुलो रोजगारी दिन्छ, सारा पर्यटकहरू भित्र्याउने बाटो बन्छ। यहाँ त धेरै कुराहरू छन्, गर्ने हो भने, इच्छा शक्ति हुने हो भने मलाई धेरै समय लाग्छ जस्तो लाग्दैन। हामीले इमान्दारीका साथ देश बनाउनेतिर हामी लाग्यौँ भने सम्भावना छ जस्तो लाग्छ।
त्यो त अब हिमाली गाउँपालिकाका प्रत्येक वडाका नागरिकले इन्टरनेट अब कहिले चलाउन पाउँछ? त्यो त अहिलेको बजेटमा पनि छ।
हामीले अहिले गाउँपालिकामा अस्तिदेखि भर्खर 3G चल्ने भएको छ, त्यो पनि हिजै मैले भेटेको छु टेलिकमको यहाँको साथीहरूसँग, गोविन्द धामी र निर्मल चटोत भन्ने यसको सर्वे गर्ने मान्छे उहाँ हो। त्यो टावर चाहिँ दुईटा टावर म पालिकाकै अध्यक्ष भइसकेपछि बनेका हुन्। बिछ्यातिर फोन हुने सामान्य हिसाबले भए पनि दुई तीनवटा कुरा हामीले उहाँसँग लेखेर दिएका छौँ। जस्तो बिछ्या खोलामा, कवाडी खोलामा बत्ती के अरे यो टावर आउने फोन लाग्ने बनाइदिनुपर्छ। पानी बिछ्या कवाडी हामीलाई उहाँहरूले वचन दिनुभएको छ। अबको 2-3 महिनाभित्र ताजाकोट गाउँपालिकाको काँडा गाउँमा एउटा टावर बन्दैछ। त्यो टावर बनिसकेपछि त्यो टावर नबनेर क्वाडीलाई हेर्न मिल्दैन। अनि त्यो काँडा गाउँको टावर बनिसकेपछि बिछ्यामा 3G राखेर हामी सञ्चालन गर्ने प्रक्रियामा लाग्छौँ, गर्छौँ भन्ने खालको कुरा हामीलाई वचन दिनुभएको छ। त्यो शाखाको प्रमुख 10औं स्थानको मान्छे चाहिँ गोविन्द धामी भन्ने सर हुनुहुन्छ। हिजो मात्रै त्यहाँ पनि गएर हिजो 2-3 ठाउँमा महत्त्वपूर्ण भेटघाट भयो हाम्रो। हिमाली विकास परियोजना भन्ने छ के अरे एउटा अहिलेको यस्तै के नामको एउटा परियोजना छ। ती हिमाली जिल्लालाई मात्र 8-9 वटा जिल्लालाई हेर्ने 9 वटा जिल्ला हो के अरे। त्यहाँ स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको सचिवज्यूसँग गएर भेट्यौँ। उहाँले कम्तीमा दुईटा योजनामा चाहिँ यो यही आर्थिक वर्ष अब 10 आज सायद बिदा भयो, भोलि या पर्सि निर्णय हुन्छ, धेरै पैसा छैन त्यो म हाल्छु भनेर वचन दिनुभएको छ। हुने नहुने कुरा त हामीले प्रस्ताव गर्ने। राष्ट्रिय योजना आयोगमा गयौँ, स्थानीय विकास मन्त्रालयमा गएर सचिवज्यूसँग भेट्यौँ, यता टेलिकममा आएर टेलिकमका मान्छेहरूसँग भेट्यौँ। 5 बजिसकेपछि सायद 6 बजेसम्म हामी टेलिकमकै अफिसमा थियौँ। त्यो निर्मल चटोत भन्ने सरलाई नै प्रस्ताव गरेर उहाँ 7औं स्थानमा हुँदा अहिले 10औं स्थानमा पुगिसक्नुभयो। यसको 4 वर्ष अगाडि त्यो टेलिकमको टावर राख्ने काम चाहिँ उहाँहरूले गरिदिनु भयो। बिछ्या र यो बाँधुको टावर राखेर दुवै ठाउँको टावरले चाहिँ काम गरेको छ। अहिले हिमाली गाउँपालिकाको केन्द्रमा चाहिँ भर्खर अस्ति मात्रै हाम्रो नेट 3G चल्न सुरु भएको छ। अरू ठाउँमा अब यो 2-3 महिनाभित्र हामी पहल गर्छौँ भन्नुभएको छ।
गाउँपालिकाभित्रमा रहेका दलित, महिला, विपन्न र अल्पसङ्ख्यक समुदायहरू उत्थान विकास र क्षमता वृद्धिको लागि गाउँपालिकाले के कति पहल गरिरहेको छ अहिलेसम्म?
अब त्यो ठ्याक्कै सङ्ख्या मलाई थाहा छैन। हामीले लक्षित समूहका लागि भनेर पैसा छुट्याउँछौँ, दलित, जनजाति, महिला भनेर। उहाँहरूले सायद मलाई लाग्छ 40-50 जना मान्छेहरूले सिलाइ कटाइको तालिम लिनुभएको छ, महिला, दलित, जनजातिका मान्छेहरूले। 4वटा ठाउँमा चाहिँ जहाँ हाम्रो सानसाना बजार छन् त्यो ठाउँमा चाहिँ जुत्ता सिलाउने तालिम एकजनालाई करिब 1.5 लाख रुपियाँ जतिको खर्च गरेर त्यो मेसिन अनि त्यसको छालासहितको सामग्री र तालिम गरेर 4 जना मान्छेलाई जुत्ता सिलाउने तालिम दिएका छौँ। मलाई लाग्छ 18-20 जनालाई चाहिँ नि काठ फर्निचर सम्बन्धी तालिम दिएका छौँ, कुक सम्बन्धी तालिम दियौँ हामीले। त्यसको साथसाथै महिलाहरूको छाउपडी प्रथा, घरेलु हिंसादेखि लिएर विभिन्न खालका जाँड, रक्सी, जुवा, तास बन्द गर्नुहोस् तपाईँहरू, घरेलु हिंसा त्यसैबाट हुन्छ भनेर प्रत्येक वर्ष उहाँहरूले अभियानको रूपमा प्रत्येक वडामा जाने गर्नुभएको छ। त्यो गाउँपालिकामा महिला सञ्जाल भनेर गठन गर्नुभएको छ, त्यसमा पार्टी विपार्टी छैन, सबै पक्षका महिलाहरू हुनुहुन्छ। त्यस्तै दलित सञ्जाल भनेर गठन गर्नुभएको छ दलितहरूको। त्यस्तै हामीले दलितका बालबच्चाहरूलाई टेक्निकल शिक्षा पढ्नका लागि छात्रवृत्तिको व्यवस्था गरेका छौँ। उहाँहरूले पाउनुभएको छ ओभरसेयर, अयब, अनमी, एचए, ओभरसेयर पढ्ने कतिपय विद्यार्थीहरूले बुझेर लिनुभएको छ। यो वर्ष अब म यहाँबाट गएपछि निर्णय गर्दैछौँ हामीहरू कतिजनाले त्यसको डकुमेन्ट पेस गर्नुपर्छ, कतिले गर्नुभएको छ, कुन कुन क्राइटेरियामा पर्नुहुन्छ, उहाँहरूले पाउनुहुन्छ। त्यतातिर पनि हाम्रो ध्यान गएको छ, हामीले सक्ने जति गरेका छौँ त्यतातिर पनि।
तपाईँले जो यो 1 करोडको भ्रष्टाचार आरोप लागेको थियो नि, त्यो कुरा भन्नु।
यो धेरै मान्छेहरूले के के न होला भनेर सम्झेका थिए। धेरै मिटिङ पनि गरे, डेलिगेसन पनि गरे। त्यसको कारण के थियो भने मेरो गाउँमा एउटा शैलेश्वरी मावि भन्ने विद्यालय छ, म त्यही स्कुलमा पढेको। 30 सालमा मेरो बुवाले स्थापना गरेको स्कुल हो त्यो। त्यति बेला सेक्रेटरी भन्दो रहेछ, अहिले पनि त्यो श्रेष्ठमा छ। त्यो स्कुल मेरो बुवाले सुरुवात गरेको प्राथमिक विद्यालय, त्यहाँ अ आ पढ्ने स्कुल चाहिँ मेरो बुवाले सुरुवात गर्नुभएको। म जिल्ला शिक्षा कार्यालयमा जागिर हुँदा त्यो विद्यालयलाई निम्न माध्यमिक विद्यालय, कोही त्यहाँको जनप्रतिनिधिलाई थाहा छैन, कसैलाई थाहा छैन, मैले आफूले त्यो विद्यालयलाई निम्न माध्यमिक विद्यालय बनाएँ। जिल्लाभरिका सबै शिक्षा समितिका मान्छेहरूसँग हामी लडेर त्यो विद्यालय निम्न माध्यमिक विद्यालय बनायौँ। त्यसपछि त्यो विद्यालय अहिले माध्यमिक बन्यो। अहिले एक पालिका एक प्राविधिक विद्यालय भन्ने छ। त्यो विभिन्न भूगोल, शैक्षिक सामग्रीदेखि लिएर त्यसको संरचना सबै हेर्ने हो भने हिमाली गाउँपालिकामा अघिल्लो 2 वर्ष अगाडिसम्म एउटा विद्यालय तपाईँहरूले पनि देख्नु भएको छ। त्यो शिक्षकहरूको दरबन्दीको हिसाबले पनि धिममा +2 छ अनि फैतीमा त्यो प्राविधिक शिक्षालय बनाउनुपर्छ भनेर प्रस्ताव गर्यौँ। त्यो केन्द्रबाट 1 करोड रुपियाँ चाहिँ र केही पैसा गाउँपालिकाले हालेर त्यो विद्यालय 1 करोड 69 लाखमा विद्यालयको भवन बनाउने हामीले टेन्डर खोल्यौँ। त्यति बेला विद्यालयमा के अरे गाउँपालिकामा सोलरबाट पनि ल्यापटप स्यापटप चलाउने नेट चल्ने अवस्था थिएन। अनि हामीले हार्ड कपी बुझ्ने गरेका थियौँ। त्यहाँ धेरै ठाउँका मान्छेहरू जम्मा भए टेन्डर हाल्दाखेरि। म बिहानपल्टि मिटिङ थियो 11 बजे, मैले त्यहाँबाट हिँडेर रातभरि हिँडेर भोलिपल्ट धनगढी 11 बजे मेरो मिटिङ भ्याउनु थियो। अनि त्यो दिन त्यहाँ सबै मान्छे जम्मा भएछन्। अनि मलाई अब त्यो धेरै कुरा म भन्न चाहन्न, त्यहाँका निर्माण व्यवसायीहरू र केही केटाहरूको लडभिड हुने खालको अवस्था आएपछि त्यहाँका निर्माण व्यवसायी सङ्घको अध्यक्ष विनोद साई भन्ने कुरो मेरो कुरा राखिएको छ त्यो उसमा अडियोमा। अनि उहाँले चाहिँ मलाई आएर, म भात खाँदै थिएँ, ढोकामा आएर उहाँले चाहिँ यसरी हात ढोकामा राखेर भन्नुभयो कि मैले भाग्नुपर्ने भयो कि मैले कुटाइ खानुपर्ने भयो कि तपाईँले चाहिँ सहजीकरण गरिदिनु पर्यो अध्यक्षज्यू भन्नुभयो। किन के भयो, यहाँ केटाहरूले हामीलाई चाहिँ बस्न दिने खालको वातावरण भएन। कारण के हो भने 2 दिन अगाडि त्यो स्वामी कार्तिकमा त्यस्तो भएर रहेछ, त्यहाँका केटाहरूलाई उनीहरूले भागभन्डा दिएको रहन्छ, ठेकेदारहरू जम्मा हुने, पैसा उठाउने, बाँडचुँड गर्ने गर्दा रहेछन्। त्यो त देशभरिकै सिस्टम हो होइन, ठुल्ठुला आयोजनाहरूमा पनि त्यो खालको काम चाहिँ हुन्छ। अनि उनले त्यो भनिसकेपछि सुनियोजित ढङ्गले अब खल्तीमा चाहिँ पेन जस्तो के हो त्यो अडियो गर्ने एउटा सिस्टम रहेछ। त्यो सायद को कोले गरे त्यो म नाम लिन चाहन्न, उहाँहरूले त्यो मसँग कुरा गर्ने अनि अडियो गरेर त्यो कुरा चाहिँ अब यो गोविन्द मल्लले धेरै गर्न लाग्यो, सङ्गठन बढायो, विकास गर्यो, अब यसलाई बदनाम गराउनुपर्छ भन्ने उद्देश्य राखेर अनि उहाँहरूले चाहिँ त्यो षड्यन्त्र गरेर त्यो गर्न खोजेको रहेछ। अनि मैले सोझो कुरा भने त्यो मेरो परिवारसँग जोडिएको स्कुल हो, हाम्रो त्यहाँभित्र मेरो पारिवारिक हिसाबमा पनि हाम्रो लगानी छ। त्यो स्कुल विद्यालय जस्तो एउटा पवित्र संस्थामा तपाईँ उहाँले चाहिँ क्लियर कुरा पहिल्यै भन्नुभयो कि दहकोटमा 25% हामीले पैसा लिएका छौँ, यहाँ पनि मिलाइदिनु पर्यो भन्ने कुरा गरेपछि त्यो कुरा दहकोटमा के गर्नुभयो, अन्त के गर्नुभयो त्यो मलाई थाहा छैन। धेरै पैसा उठाएर त्यो संरचना कमजोर हुने किसिमले चाहिँ तपाईँ चाहिँ नगरिदिनुहोस्। त्यो एउटा महत्त्वपूर्ण विद्यालय जस्तो संरचना चाहिँ त्यसको संरचना कम हुन्छ, केही पैसा बच्यो भने भोलि हामीले त्यो टेक्निकल विषयका टिचरहरूलाई तलब खुवाउनुपर्छ। त्यो अडियो अहिले पनि छ, तपाईँहरू गर्नुहोस्, तर त्यो जे छ तपाईँहरू आफ्नो ढङ्गले गर्नुहोस्। 5-7% भन्दा बढी पैसा लिनुभयो भने त्यो संरचना बन्दैन, त्यो पैसा नलिनु होला भने म चाहिँ हिँडेँ। त्यही अडियो उहाँहरूले बाहिर ल्याएर अनि एकैचोटि गोविन्द मल्लले 1 करोड 69 लाखको भ्रष्टाचार भनेर लेखे। अहिले पनि गएर हेरे हुन्छ त्यो भवन कस्तो तरिकाले बनेको छ, कस्तो खालको भवन छ, अहिले पनि त्यो भवन छ।
स्कुलको भवनकै विषयमा हो त्यो
स्कुलको भवनको विषय शैलेश्वरी माविको प्राविधिक शिक्षालय भवन भन्ने हो। अहिले त्यहाँ जेटिएफको पढाइ हुन्छ। त्यो भवन कस्तो खालको, त्यो सायद जिल्लाभरिका भवन हेर्दा अथवा हिमाली गाउँपालिकाभरिका भवन हेर्दा त्यो भवन हेर्दा अहिले गएर हेरे पनि हुन्छ। अब अख्तियारमा पनि पुर्यायो होलान्, मलाई कसैले सोधेन, मैले पत्रकारसँग जवाब दिएँ, न मलाई कसै अख्तियारले सोध्यो अहिलेसम्म, न कुनै सतर्कता केन्द्रले सोध्यो। कहाँ कहाँ पुगे त्यो ठेकेदारहरूलाई बोलायो भन्ने कुरा सुनेको थिएँ, त्यहाँको प्रमुख प्रशासकीय अधिकारीले जवाब दिए होलान्, 2-4 पटक चिठी गयो, अनि त्यो भवन सवन बनेको सबै फोटा सोटा हाले होलान्, के के थियो उनीहरूको प्रक्रिया चाहिँ आफूले गरे। मैले बोलेको शब्द चाहिँ त्यो हो, विद्यालयको भवन बनाउँदै गर्दा धेरै पैसा चाहिँ तपाईँहरू बाँडचुट नगर्नुहोस् ठेकेदारहरू, अनि तपाईँहरू थोरै पैसा लिएर संरचना बलियो बनाउने खालको वातावरण बनाउनुहोस्। मेरो त्यो विद्यालयसँग लगानी छ, मेरो पारिवारिक सम्बन्ध छ त्यो विद्यालयसँग, नगर्नु होला, थोरै लिएर मिलाएर जानु होला भनेर भन्दै। होइन, एउटा कुरो के हो भने नैतिक हिसाबले मैले त्यो ठेकेदारसँग कुरा गर्नु राम्रो कुरा होइन, मेरो बार्गेनिङ गर्नुपर्ने कुरा चाहिँ होइन।
होइन
उहाँ आएर जबरजस्ती एउटा जिल्लाको निर्माण व्यवसायी सङ्घको अध्यक्ष आएर मसँग कुरा राखेपछि अनि यहाँ त भोलि त्यहाँ लडाइँ भिडाइँ भयो भने त हामीलाई शान्ति सुरक्षा अमन चैन कायम गर्ने जिम्मा पनि हाम्रो, तपाईँ यसरी मिलाउनुहोस् नगर्नुहोस् भनेर मैले बाध्य भएर भने। त्यो कुनै अफिसको कुरा होइन, मेरो भात खाने ठाउँमा भान्सामा उहाँहरू आउनुभयो अनि मैले त्यो कुरा गर्न मेरो नैतिक हिसाबले एउटा कुरो उपयुक्त नहुन सक्ला, तर व्यवहारिक रूपमा त्यो कुरा प्रधानमन्त्रीलाई थाहा हुन्छ, निर्माण मन्त्रीलाई थाहा हुन्छ, सचिवलाई थाहा हुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। टेन्डर भयो भने 6-7 वटा ठेकदारहरू मिलेर लिएको हामीले हेरेका छैनौँ र, अनि उहाँहरूले करोडौँ रुपियाँ बाँडचुँड गरेको रेकर्ड छैन।
र? अनि त्यो भ्रष्टाचार हो। मैले मलाई त्यो मिलाएर अनि मलाई 5-7% दिनुहोस् भनेको छु र। विद्यालय राम्रो किसिमको संरचना बनाउनको लागि धेरै पैसा नलिनुहोस् भनेको छु, अनि त्यहाँ धेरै पैसा बेमान नगर्नुहोस् भनेको छु, अनि बेमान नगर्नुहोस् भन्न पाइँदैन। त्यो एउटा खालको उनीहरूसँग मैले त्यो ठेक्का पट्टाका बारेमा म संलग्न भएर कुरा गर्न राम्रो थिएन।
अब अन्तिमतिर जाउँ, हामीले धेरै बोल्यौँ होइन, धेरै मिठो कुरा गऱ्यौँ हामीले। अब तपाईँको अन्तिम पुनः उम्मेदवारी के छ अबको स्थानीय चुनावमा तपाईँको?
अब यो कुरा चाहिँ म अब हामीहरू जाँदैछौँ 28 गतेबाट हाम्रो चुनावी आमसभाहरू सुरु छन्। गाउँपालिकामा पनि सबै साथीहरूसँग हामी समन्वय गर्छौँ, बस्छौँ। एकपटक भइहाल्नुभयो, अब ठिकै छ हामी गर्छौँ भन्ने साथीहरूको, धेरै साथीहरूको सुझाव सल्लाह आयो भने मैले त्यो अध्यक्ष भइराख्नुपर्छ भनेर मैले धेरै ठुलो जिद्दी गरेर मैले हुन पाउनुपर्छ भन्ने पनि छैन। मैले चाहिँ तपाईँ नै गर्नुहोस् भन्ने खालको एकाधजना कसैले भन्यो भने धेरै साथीहरूको सुझाव सल्लाहले तपाईँ एकचोटि गर्नुहोस्, फेरि पार्टीको सङ्गठन पनि बन्छ, तपाईँहरूले सुरुवात गरेका केही अधुरा कामहरू पनि छन्, त्यसलाई पूर्णता दिनुपर्छ भन्ने किसिमको सुझाव आयो भने म लड्न पनि सक्छु, लड्दिनँ भन्ने कुरा पनि छैन। मलाई पदको कुनै लोभ पनि छैन, मलाई पार्टीले पनि विश्वास गर्दैन भन्ने पनि छैन। पार्टीको 3वटा चुनाव लडेँ, मैले हारेन, चुनावमा मैले हारेको छैन। 54को चुनावमा दरखास्तै दिन दिएनन् एमाले, त्योभन्दा पछि पार्टीको चुनाव जति लडेँ म उपसभापति पनि भएँ। अहिले पनि बाजुरा जिल्लाका सिनियर नेताहरूको भन्दा राम्रो मत छ मेरो, 666 मत ल्याएको छु, तेस्रो नम्बरको भोट चाहिँ मेरो। मभन्दा धेरै सिनियर साथीहरू हुनुहुन्छ। देश जिल्लाभरिका पार्टीका साथीहरूले पनि विश्वास गर्नुभएको छ। गाउँपालिका 2/3 बहुमत कम्युनिस्ट भएको ठाउँमा पोहोरको साल पनि त्यहाँका जनताले मलाई केही गर्ला, यो मान्छे ठिकै होला भनेर विश्वास गर्नुभयो। मैले विश्वासघात गरिनँ जस्तो लाग्छ। फेरि जाँदा कहीँ कमी कमजोरी भएछ भने जनताहरूसँग म क्षमा मागौँला। सबै साथीहरूले त्यहाँको जनआवाजले ल ठिक छ एकचोटि फेरि गर भन्यो भने मैले अहिले पनि मलाई कुनै पदको लोभ लालच छैन, तर दुई चारवटा कुरा चाहिँ मैले गर्न पाए हुन्थ्यो। हिमाली गाउँपालिकालाई, हिमाली गाउँपालिकाका जनताका समृद्धिका लागि म फेरि 5 वर्ष भएँ भने केही न केही नमुनाका रूपमा त्यो गाउँपालिकालाई अगाडि ल्याउन सक्छु भन्ने मलाई आशा छ। ठिक छ, मलाई चाहिँ जिम्मेवारी दिने खालको वातावरण बन्यो भने त्यति कामका लागि मेरा अधुरा जो कामहरू छन्, जस्तो बत्ती बाल्नुपर्ने कुरा छ, 79,000 फलफुलका बोट रोपेको त्यो स्याउ फलाउन र ओखर फलाउनु छ। म अहिले पनि भन्छु करिब 70 देखि 75 जना मान्छेलाई जागिर को हामी व्यवस्थापन गर्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्छु भनेको थिएँ। 200 भन्दा क्रस भयो होला मैले रोजगारीका अवसरहरू सिर्जना गरेको। त्यहाँकै स्थानीय लोकल मान्छेहरूले जागिर खानुभएको भने अबका दिनहरूमा पढे लेखेका मान्छे मात्रै होइन, कुटो कोदालो गर्ने युवाहरूले पनि सायद विदेश जानु नपर्ने गरिकन त्यहाँका मान्छेलाई रोजगारीको अवसर सिर्जना गर्ने उद्योग धन्दातिर बढी चाहिँ हामी समर्पित भएर लाग्नुपर्छ र हामीसँग स्रोत छ, त्यो स्रोतलाई परिचालन गर्ने किसिमले त्यो गाउँपालिकालाई स्रोत भएको गाउँपालिका बेमानी बनाउन खोजे कि भन्ने हामीलाई शङ्का छ। त्यो पनि मेरो धेरै ठुलो गुनासो केही छैन। बेमान गर्नेको बेमान देखिन्छ, इमान गर्नेको इमान देखिने हो होइन। सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गर्नुभएको, हिजो भोट हाल्नुभयो। मैले मेरा जुन गाउँपालिकामा गर्न खोजेका कामहरू जे छन् त्यसलाई सहयोग गर्नुभयो। त्यो गाउँठाउँ बनाउने कुरामा सबैको सहयोग माया पाएको छु। यो माया नटुटाइदिनु होला। म पदमा रहौँला नरहौँला, म चुनाव लड्न जाउँला, भोट मागौँला, सबैको घर दैलोमा पुगाउँला। ठिक छ, योग्य ठान्नुहुन्छ भोट हाल्नु होला, छैन नहाल्नु होला, त्यसमा मेरो कुनै पछुतो छैन। मभन्दा राम्रो उम्मेदवार अरू कोही छ भने उसैलाई हाल्नुहोस्, मेरो केही फरक पर्नेवाला छैन, म भइरहनुपर्छ भन्ने छैन। र बेमानलाई चाहिँ जनप्रतिनिधि नबनाउनु, हामी सबै घाटामा जान्छौँ। बेली भएका 10 वर्ष जनप्रतिनिधि भएर काम गरेका दाजुभाइहरू, त्यहाँका जनप्रतिनिधिहरूले दिएको जे उद्देश्य जे व्यवहार छ, मैले 5 वर्षसम्म गरेका कामको पनि व्यवहार थाहा छ। मूल्याङ्कन गरिदिनुहोस्, इमान्दारीका साथ मूल्याङ्कन गर्नुहोस्। बेमानलाई बेमान भन्नुहोस्, इमानलाई इमान भन्नुहोस्। त्यो हामी सबैका लागि उपयुक्त बाटो हो। राजनीतिक पद भन्ने कुरा आज छ भोलि छैन, भोलि हुन्छ पर्सि नहुन सक्छ। आज कोही छन् भोलि बेली कोही थिए, आज कोही छौँ भोलि कोही हुन्छ। तर योग्य इमान्दार मान्छेलाई छान्नुहोस्, गलत मान्छेलाई चाहिँ प्राथमिकतामा नराख्नुहोस्। मलाई जे माया गर्नुभएको छ त्यसको लागि म आभारी छु। सबैले जुन सहयोग मद्दत गर्नुभयो यो 5 वर्षको कार्यकालमा, म सबै त्यहाँका दाजुभाइ दिदीबहिनीप्रति आभारी छु। केही काम गर्न छुटेका छन् भने माफ गर्नुहोला, फेरि पुनर्वृत्ति भइयो भने सम्झाउनु होला, म गर्न तयार भइएन भने पनि मेरो मति बुद्धि विवेकले भ्याएसम्म हिजो 20 वर्ष 54 सालदेखि 74 सालसम्म कुरेँ, त्यो बिचमा गरेको कामको पनि मूल्याङ्कन उहाँ गर्नुभएको छ। म पदमा नरहे पनि चुनाव हुने दिन आएर मलाई भोट दिनुहोस् भन्ने, चुनाव हारिसकेपछि भाग्ने, त्यहाँ नागमुखै नदेखाउने कार्यकर्ताभित्र चाहिँ म पर्दिनँ। म सधैँ त्यो ठाउँ गाउँ समाज सुधार गर्ने बनाउने कुरामा मेरो मति बुद्धि विवेकले भ्याएसम्म लाग्नेछु। यहाँहरूको माया ममता सबै हिमालीका दाजुभाइ बाजुरेली दाजुभाइ दिदीबहिनीहरूको माया ममता रहनेछ। म पार्टीको नेता बनाइदिनु भएको छ, जनप्रतिनिधि बनाइदिनु भएको छ, यसको लागि म सबै दाजुभाइ दिदीबहिनीलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, हजुरले यति धेरै महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र पालिका न्युजबाट पनि तपाईँलाई धेरै धन्यवाद। बाँकी कुराहरू अब फेरि अर्को वर्ष पनि हामी यसरी नै हजुरको के अरे हिमाली गाउँपालिका अध्यक्षकै रूपमा हामीले देख्न पाऊँ र हामीले यसरी अध्यक्षकै रूपमा हामीले अन्तरवार्ता लिन पाऊँ भन्ने आशा अपेक्षा गर्दछौँ। हस्, धन्यवाद छ हजुरलाई।
धन्यवाद, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, साथै शुभकामना पनि दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।